एसवाई प्यानलसँग सुरुदेखि अन्तिमसम्म धेरै सजिलो पनि थियो। त्यो डिजाइन पनि मैले आफैले दिएको अनि त्यो तपाईँहरू चाहिँ रिफाइन गरेर फेरि राम्रो डिजाइन दिनुभयो मलाई।
हजुर, ए हजुर, जस्तो कि कस्तो राम्रो फिनिसिङ छ नि त यो, होइन र?
यसको मात्रै यतिको अब यस्तो यस्तो छ कि यो चाहिँ अब उहाँहरूले एज पर डिजाइनरले जे डिजाइन गरेर दिएको त्यही अनुसार बनाउनु भएको छ। तल हात्तीपाइले गरेर टाइबिम गरेर अनि यो पिल्लर उठाएको हो होइन।
हजुर,
त्यसो प्रोपरली बनाउँदाखेरि यो अराउन्ड 45 लाख अराउन्डमा यतिको बन्छ। हजुर, यसमा बाथरुम पनि छ भित्र होइन।
यो यतिको बन्यो होइन, बाथरुम छ तल तल भयो।
हजुर,
छिटो पनि बनाउन सक्छ अनि त्यो एकदमै भूकम्पमा सुरक्षा पनि छ।
हजुर, ओहो, भयो भयो।
अब बर्खा टाइम थियो है, अब मौसम चाहिँ अलि दुःख थियो, अर्थ त ठिक राम्रो भयो।
हजुर,
सरहरू आएको थिए यहाँ यस प्यानलकोहरू नि होइन, उनीहरूले सब कुरो सिकाए, हामीलाई पनि सिकाए कति कुरा हामी
ए ए नयाँ कुरा सिक्नु पनि भयो होला, कसरी प्यानल फिटिङ गर्ने होइन?
गर्ने धेरै जाने।
यहाँबाट कामहरू धेरै जानियो होइन।
हामी 6 महिना सुरुदेखि 6 महिना यहाँ सजिलो काम गरे हो है, र सजिलो भएको थियो।
ए ए अह
सरहरू राम्रो आएको थिए।
Yeah, it's been a great experience. It was very good working with Sashi and his team and Deepak.
अह
Whenever we had problem, they would come and help and fix, and we are very satisfied with the panels and with the home that they've helped to create.
ओहो
तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन फलामको च्यानलहरू ठुल्ठुलो हालेको छ नि, यो भनेको पछि एक्सपान्सन एक्सटेन्ड गर्न मिल्ने गरी गरेको।
ओहो हो ओहो हो, हजुर, ए ओके।
कन्स्ट्रक्सनमा घर बनाउने व्यक्तिको घर बनाउनेमा समस्या के देखाएको छ त भन्दाखेरि, होइन मैले यति पैसामा चाहिँ घर बनाउनु दिएको छु भनेपछि सबै बन्नुपर्छ, मैले चाहेका सबै हुनुपर्छ भन्ने कुरा गर्दाखेरि समस्या उत्पन्न हुन्छ। त्यस्तोमा चाहिँ उहाँहरूको एक्सपिरियन्सबाट, यो प्रोजेक्टको एक्सपिरियन्सबाट मैले के भन्न चाहन्छु भन्दाखेरि अलिअलि नलेज राख्यो भने प्रब्लम हुँदैन। कसैले पनि आफूले गरेको कामभन्दा बढी क्लेम गर्न पनि मिलेन कन्ट्र्याक्टरले होइन। तर एग्रिमेन्ट गरेको क्वान्टिटीभन्दा केही बढ्छ अथवा केही घट्छ भने त्यो अनुसार बढाउने, त्यो अनुसार घटाउने पनि गर्नुपर्छ।
Asia's number one panel, SY panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। हामीले भनि नै रहन्छौँ, हामी घर मात्र होइन, विभिन्न फ्याक्ट्रीहरू अथवा हामीलाई चाहिने विभिन्न किसिमका संरचनाहरू चाहिँ बनि नै रहेका हुन्छन्। हाइड्रोको प्रोजेक्टदेखि लिएर सरकारी तपाईँको विभिन्न प्रोजेक्टहरू पनि भइ नै रहन्छ। र यसैमा एउटा यहाँ हिरो हस्पिटालिटी भनेर नुवाकोटमा बनेको हस्पिटालिटी, विशेष गरी चाहिँ यहाँका लोकालिटी भनौँ, यहाँको स्थानीयहरूलाई चाहिँ रोजगार दिने मनसायले यहाँ चाहिँ ह्यान्डिक्राफ्ट बिजनेस स्टार्ट गर्नको लागि चाहिँ फ्याक्ट्री भनौँ अथवा ट्रेनिङ सेन्टरको रूपमा चाहिँ उहाँहरूले हिरो हस्पिटालिटी भनेर खोल्नु भएको छ। सो उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ नै। एसवाई प्यानलबाट भर्खर बनेको संरचना छ, हामी यसको विषयमा पनि कुरा गर्छौँ। र एसवाई प्यानलबाट यस्तो संरचनाहरू बनाउन अथवा यस्ता फ्याक्ट्रीहरू, यस्तो ट्रेनिङ सेन्टरहरू बनाउन अलिकति सहज भएको कारणले गर्दाखेरि पनि धेरैको रोजाइमा परेको छ र उहाँहरूको रोजाइमा पनि पर्न गएको हुनाले चाहिँ हामी यसको विषयमा पनि कुरा गर्दैछौँ।
ए कङ्ग्रेचुलेसन, धेरै धेरै शुभकामना।
नमस्ते सर। नमस्ते सर, म शशि सरसँग पनि कुरा गर्छु, त्योभन्दा अगाडि चाहिँ म सरसँग कुरा गर्छु।
नमस्ते।
मैले त मेन त तपाईँको नामै सोध्न बिर्सेछु सर, माइक राखिदिन्छु ल।
हजुर, हुन्छ।
Next time when I come here, I'll bring some balloon for you, bigger one.
हजुर, हजुरको शुभ नाम?
हजुर, मेरो नाम केलेन हो,
Okay?
केलन। हजुर हजुर, अमरसिंह थापा, कस्तो राम्रो नेपाली नाम।
मेरो नेपाली नाम अमर हो, अमर सिंह थापा हो। हजुर, धन्यवाद।
हजुर, मैले त अब यो हिरो हस्पिटालिटीले एकदमै राम्रो काम सुरु गरेको छ। आज हामी ओपनिङकै दिन आइपुग्यौँ।
हजुर, हो, हजुर,
तपाईँहरूलाई अग्रिम शुभकामना पनि छ कि यो ठाउँमा चाहिँ नुवाकोटको यति गाउँ जस्तो ठाउँमा चाहिँ तपाईँहरूले आएर ह्यान्डिक्राफ्टको लागि भन्नुभयो होइन, विशेष गरी त्यसको लागि चाहिँ ट्रेनिङ दिनको लागि यो ठाउँ खोल्नु भएको छ होइन।
हजुर, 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 हो।
सो तपाईँ कहाँदेखि आएर चाहिँ यो एउटा कन्सेप्ट लिएर यहाँ खोल्दै हुनुहुन्छ त?
ए हजुर, हामी कति 9 वर्ष अगाडि नेपालमा आएको पहिलोचोटि, अनि त्यही बेलामा हामी त हेऱ्यो हेऱ्यो अनि के गर्न सक्छौँ यहाँ हामी, यो हाम्रो मनमा त्यही आएको, अब के सहयोग गर्न सक्छौँ।
हजुर हजुर हजुर,
अनि यहाँ शिखरबेसीमा आएर यो ठाउँमा हाम्रो मन परेको ठाउँ, अनि त्यही भएर हाम्रो के भन्छ, हामी त होटल खोल्न मन लाग्थ्यो अनि यो ह्यान्डिक्राफ्ट पनि बनाउने सम्बन्धी चाहिँ गर्न चाहन्थ्यो।
हजुर हजुर हजुर, हजुर हजुर।
हजुर,
अनि त्यसपछि तपाईँले होटलभन्दा पनि ह्यान्डिक्राफ्टलाई चाहिँ बिजनेसलाई चाहिँ सुरु गर्नुभएको होला होइन? ए दुवै होटल पनि खोलिसक्नु भयो नेपालमा।
हजुर, दुबईको, हजुर, हजुर, हो, हजुर,
ओ वाउ, तपाईँको होटल पनि डेफिनेटली हामी भिजिट गरौँला। तर अहिले प्यानलबाट बनेको भएर हामी तपाईँको यो ह्यान्डिक्राफ्ट सम्बन्धी यसमा चाहिँ तपाईँहरूले ट्रेनिङ दिनुहुन्छ होइन?
हजुर, हजुर, हजुर।
कस्तो कस्तो ह्यान्डिक्राफ्टहरू चाहिँ यहाँ बन्छ सर?
ह्यान्डिक्राफ्ट त सिक्रीहरू, नेकलेस ज्वेलरीहरू, विशेष गरी पित्तलको।
ए हजुर।
अनि हामी यहीँ बनाउँछौँ, सिकाउँछौँ, बनाउँछौँ अनि विदेशमा पठाउँछौँ।
हजुर। ए हजुर।
हजुर
सो यहाँ चाहिँ यहाँको स्थानीयहरूलाई प्रयोग गरेर तपाईँहरूले बनाउनको लागि चाहिँ यो ठाउँ चाहिँ चुज गर्नुभएको।
हजुर हजुर हजुर, राम्रो छ यहाँ।
कस्तो राम्रो छ नि शिखर बेसी होइन, बेसी जस्तै छ, अनि यता यता डाँडा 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 छ होइन, धान फल्ने ठाउँमा टक्क रोज्नु
हजुर,
यहाँको चामल फेमस छ नि।
भएको छ।
ओ फेमस, हजुर,
ए अँ, यहाँको चामल पनि फेमस छ, 200 कति रुपियाँ किलो भन्दै हुनुहुन्थ्यो हाम्रो शशि सरले होइन।
ओ हजुर हजुर
ल ठिक छ, यहाँको चामल चाहिँ को कुरा हामी पछि जोडौँ होइन। सो सरले चाहिँ अब एसवाई प्यानलबाट यो संरचना बनाउनु भएको छ भनौँ, यो ट्रेनिङ सेन्टर बनाउनु भएको छ।
हजुर
एसवाई प्यानलसँग जोडिएर काम गर्दै गर्दाखेरि कतिको सहज भयो? यो ठाउँमा त सजिलैसँग गाडी पनि आउँदैन नि त होइन, हामी आफै पनि हिँडेर आयौँ, अझ अलि अगाडिदेखि बनाउँदै गर्दाखेरि त बाटोहरू पनि थिएन होला।
हजुर हजुर हजुर
सो तपाईँहरू आइपुग्दा त सो कतिको सहज भयो यहाँ चाहिँ प्यानल रोज्दै गर्दाखेरि तपाईँहरूले यति ठुल्ठुलो बिल्डिङहरू बनाउँदा?
हजुर हजुर हजुर। Maybe I didn't understand that one.
So you can explain in
Sorry.
I mean to say
English.
Okay, sorry.
how easy to build a house with SY panel. I mean to say that.
A okay.
So,
SY प्यानलसँग सुरुदेखि अन्तिमसम्म धेरै सजिलो पनि थियो। त्यो डिजाइन पनि मैले आफैले दिएको अनि त्यो तपाईँहरू चाहिँ रिफाइन गरेर फेरि राम्रो डिजाइन दिनुभयो मलाई।
हजुर, ए हजुर।
अनि हजुर त्यही हजुर, अनि त्यो सुरुदेखि धेरै सजिलो पनि थियो। त्यो सबै धेरैजना आउनुभयो यहाँ लोकलको पनि अनि त्यो एसवाईको साइडबाट पनि धेरैजना आउनुभयो।
सजिलो भयो जे बनाउनलाई चाहिँ।
हजुर हजुर हो।
तपाईँले चाहिँ अरू नरोजेर एसवाई प्यानल नै रोज्नुको कारण पनि त होला नि त। What is the reason behind of it choosing SY panel, sir?
विशेष गरी त्यो छिटो पनि बनाउन सक्छ अनि त्यो एकदमै भूकम्पमा सुरक्षा पनि छ।
हजुर। ओहो, भयो भयो।
हजुर
अनि फ्याक्ट्री चलाउन पनि सजिलो भयो होइन, ट्रेनिङ सेन्टर चलाउन पनि सफा पनि भयो, चट्ट भयो, बसेर काम गर्न पनि सजिलो भयो होला होइन।
हजुर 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 हजुर।
छिटो पनि भयो भन्नुभयो तपाईँले, छिटो भयो कि भएन तपाईँको यो बिल्डिङ्सहरू बनाउन चाहिँ?
छिटो भयो धेरै। त्यो कति कति महिना भएको थियो? त्यो 6 महिना कि छ?
यस्तो छ, अब बर्खा थियो होइन, बर्खा थियो, 1-2 महिना एकदमै डिस्टर्ब भयो।
हजुर हजुर, हजुर हजुर।
तर वर्किङ टाइम चाहिँ त्यही 4 मन्थ्स जति जस्तो लाग्छ मलाई।
हजुर हजुर, 4-5 महिना।
4 मन्थ्स जति वर्किङ मन्थ्स, टोटल कम्प्लिसन चाहिँ 6 मन्थमा भएको।
हजुर हजुर हजुर, धेरै छिटो।
ए ओके, सो छिटो नै भएछ भनौँ न होइन सर? एकदम खुसी लाग्यो। दाईहरू पनि यहाँ सबैजना हेरिरहनु भएको छ, म दाईहरूसँग पनि बोलिहाल्छु है त अलिकति। दाईहरूलाई चाहिँ हाम्रो एसवाई प्यानलको संरचना कस्तो लागेको छ त?
एकदम राम्रो लाग्छ, राम्रो, एकदम राम्रो।
हो, के के कुरा राम्रो लाग्यो दाईलाई फेरि भनिहाल्नुभयो?
यहाँको घरहरू बनोटहरू हाम्रो यहाँको भन्दा निकै अलिक फरक तरिकाको छ होइन, बलियो छ, भूकम्प आउँदाखेरि नलड्ने खालको, बस्दाखेरि एकदम बस्न बस्न लाग्ने खालको, एकदम राम्रो छ।
ए हो, ए अँ ओहो, हो, बसौँ बसौँ नै लाग्यो
लाग्यो।
राम्रो पनि छ, राम्रो छ।
हो, देख्दा पनि राम्रो लाग्यो होला होइन?
हामी आफै यहाँ 6 महिना काम गरे हो यसमा,
ए हो, ए
उहाँहरूले बनाउनु भएको हो हाम्रो यो।
एकदम
काम गर्दा कतिको सहज रहेछ त दाइ?
अब बर्खा टाइम थियो है, अब मौसम चाहिँ अलि दुःख थियो, अर्थ त ठिक राम्रो भयो।
हजुर।
सरहरू आएको थिए यहाँ यस प्यानलकोहरू नि होइन, उनीहरूले सब कुरो सिकाए, हामीलाई पनि सिकाए कति कुरा हामी
ए अँ, ए अँ, नयाँ कुरा सिक्नु पनि भयो होला कसरी प्यानल फिटिङ गर्ने होइन?
गर्ने, धेरै जाने।
यहाँबाट कामहरू धेरै जानियो होइन,
हामी 6 महिना सुरुदेखि 6 महिना यहाँ सजिलो काम गरे हो है, र सजिलो भएको थियो।
ए ए अह,
सरहरू राम्रो आएको थिए, उनीहरूले सिकाउनु भएको थियो कुराहरू होइन।
अरूभन्दा अरू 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 संरचना बनाउनु भन्दा चाहिँ सायद सहज भयो होला होइन?
यो राम्रो, भूकम्प पनि सहज, अब जस्तै भूकम्प आयो नि
अँ
ठाउँ पनि रमाइलो छ यहाँ, समतल,
थिच्ला थिच्ला मित्ला भन्ने भएन है, हल्का ठाउँ फरक
भएन भएन भएन।
पानी
हुँदैछ, अनि पुरा सफा एकदम राम्रो हुँदैछ, राम्रो लाग्यो हामीलाई।
हो है, सबै कुराले चट्ट लाग्यो तपाईँहरूलाई त्यसो भए।
चट्ट लाग्यो हजुर।
ठाउँ जति राम्रो प्यानलको संरचना त्यस्तै राम्रो
त्योभन्दा राम्रो, त्योभन्दा राम्रो
त्यति नै राम्रो।
भन्दै क्या, त्योभन्दा राम्रो हो।
झन् त्योभन्दा राम्रो भयो, राम्रो भयो, हल्का हल्का राम्रो, सजिलो।
ल ठिक छ। हजुर हजुर, हल्का पनि हो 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 है। ल हस्, धन्यवाद, तपाईँहरूले यस्तो मेहनत गरिदिनु भएको रहेछ एसवाई प्यानलसँगै होइन। हस् धन्यवाद। सो शशि सरसँग चाहिँ म कुरा कन्टिन्यू गर्छु है sir. So thank you so much and SY प्यानलको तर्फबाट पनि तपाईँहरू सम्पूर्ण एन्टायर टिमलाई, I think you have a team right here, your family is here I guess.
Thank you. Yes. Oh, yes.
So I wish you a very good luck for starting a very new project भनौँ न होइन।
Thank you.
So thank you so much sir for having us and thank you for your time also.
Thank you. Yes, thank you so much.
Thank you. So Tyson, namaste.
Namaste.
Thank you so much For choosing SY Panel. So how's that now after building all the buildings by SY Panel?
Yeah, it's been a great experience. It was very good working with Sashi and his team and Deepak. Whenever we had problem, they would come and help and fix, and we are very satisfied with the panels and with the home that they've helped to create.
So as your expectations, does it meet?
Yes, I think so. I think working with the team beforehand, they gave lots of drawings and plans and other information from architects. So we had like a 3D visual of what it would look like, and it meets the expectations of what we were expecting. So we're very happy, yes.
Okay, thank you so much for your such a sweet compliment about SY Panel. Thank you so much for choosing us. Thank you, Tyson.
Thank you.
Okay. अब यो SY प्यानलको संरचना चाहिँ यो संरचना चाहिँ शशि सरहरूको पहलमा चाहिँ हाम्रा डिलर्स थ्रु चाहिँ बनेको संरचना छ होइन।
हजुर,
सो यो संरचना भन्दै गर्दा जस्तो 4 महिना वर्किङ आवर्स लाग्यो भन्नुभयो यसमा अघि कुरा गर्दै गर्दाखेरि।
हो हो,
सो 4 महिना वर्किङ आवर्स लाग्दै गर्दाखेरि चाहिँ यो क्षेत्रफल पनि एकदम धेरै ठुलै छ है सर यसमा।
ठुलै छ। एक्ज्याक्ट एरिया त मलाई पनि थाहा भएन। जस एउटा डबल स्टोरी छ, यो पनि डबल स्टोरी बनाउने थियो, बट बजेट कन्स्ट्रेन्टले गर्दाखेरि अहिलेलाई चाहिँ सिङ्गल स्टोरी बनाएको छ।
हजुर। ए अह ओहो
अनि यो दुईवटा बिल्डिङहरूको पनि बनेको छ, जम्मा 4 बिल्डिङ ब्लक बनेको छ, टोयलेट ब्लक पनि बनेको छ।
ओहो ओहो हजुर।
अब टोटल यसको
स्ट्रक्चर त यसको डबल स्टोरी बन्ने नै छ होइन, पछि एड गर्न मिल्यो।
हो अहिलेलाई चाहिँ माथि हामीले कङ्क्रिटिङ नै गरिराखेका छौँ, पछि थप्न मिल्ने गरी।
ओहो हो ओहो हो
तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन फलामको च्यानलहरू ठुल्ठुलो हालेको छ नि, यो भनेको पछि एक्सपान्सन एक्सटेन्ड गर्न मिल्ने गरी गरेको हो।
ओहो हो ओहो हो हजुर। ए ओके। सो तपाईँले ओभरअल क्षेत्रफल भन्दै हुनुहुन्छ सर यसमा, यस एरिया
हजुर, ओभरअल क्षेत्रफल चाहिँ मलाई ठ्याक्कै थाहा भएन। जस यसको बजेट चाहिँ अराउन्ड 2.5 CR हाराहारीमा छ, 2.5 करोडमा।
यसको बजेट चाहिँ।
त्यसमा चाहिँ कम्प्लिट सबै त्यसको फाउन्डेसनको कामदेखि लिएर होइन, सुरुमा अब त्यो जेसिबी लगाउने अनि भित्रपट्टि प्लम्बिङ, वायरिङ, जस रेडी टु मुभ अन टाइपको घर बनाउँदा 2.5 करोड जति यहाँ खर्च भएको छ।
ओहो ओहो हो। त्यही त, यो पनि फेरि तपाईँको अलिकति गाउँमै पर्यो होइन, गाउँभन्दा अलिकति भन्दा पनि धेरै नै भनौँ न, गाउँमै हामी भनेर हो त नि, कस्तो राम्रो साँच्चीकै।
हजुर, तर एकदमै ब्युटिफुल गाउँ छ, एकदमै राम्रो छ। हामी यहाँ सुरुमा आउँदाखेरि हेर्न आउँदाखेरि नि मलाई एकदमै मन परेको ठाउँ हो।
ओहो हो।
ग्रिनरी अनि चाहिँ सम्म छ बिचमा, चारैतिर डाँडा छ होइन।
यतिकै बेसी शिखर बेसी भएन जस्तो देखिन्छ गाउँदेखि चाहिँ। सो अब हामीले चाहिँ यो भिडियो आज विशेष गरी बनाउनुको कारण चाहिँ हामीले घर मात्र बनाउँछौँ, रुफ एक्सटेन्सन मात्र गर्छौँ भन्ने होइन कि होइन, यस्ता प्रोजेक्ट पनि हुन्छन् जुन प्रोजेक्ट्समा चाहिँ हामीले मजाले रहेर काम गर्न सक्छौँ।
होइन, एकदमै हो
अब सहज तरिकाले प्यानलबाट संरचना बनाउँदै गर्दा अब यो ट्रेनिङ सेन्टर भन्नुभयो, उहाँले पनि एक्सप्लेन त गर्नुभयो सर होइन, यो विशेष पर्पोज चाहिँ उहाँहरूको रोजगार दिने नै हो।
हो। उहाँहरूले अघि केलेन सरले पनि भन्नुभयो, 9 वर्ष अगाडि उहाँहरू आउँदाखेरि चाहिँ यहाँ के दिन सक्छौँ त हामीले भनेर उहाँले सोचेर यहाँ चाहिँ केही बिजनेस क्रिएट गर्यो, कसैलाई ट्रेनिङ दिने प्लस त्यहाँबाट बिजनेस पनि हुने भयो भने यहाँको सोसाइटीलाई केही दिएको जस्तो पनि हुन्छ। र उहाँहरूलाई नेपालमा खोज्दै जाँदा हिँड्दै जाँदा यो मन परेको ठाउँ भएर यहाँ उहाँहरूले गर्नुभएको छ, निकै राम्रो कुरा हो। अरूको देशबाट आएर नेपालमा आएर चाहिँ बिजनेस गर्नु सानतिनो कुरो होइन नि त, ठुलै हातले गर्नुभएको छ, उहाँहरूलाई धेरै शुभकामना पनि छ।
ओहो ओहो। होइन, अब गाउँ नै सबै गाउँलाई नै बोलाएर उहाँहरूले आज ओपनिङ पनि गर्नुभयो हो नि त, त्यो हिसाबले पनि देखिन्छ कि उहाँहरूले यहाँ भिज्नको लागि कति प्रयास गरिरहनु भएको छ।
हो हो हो,
इभन नेपाली सिकेर होइन, गाउँको प्रत्येक व्यक्तिसँग नेपालीमा उहाँहरू इन्टरेक्सन गरिरहनु भएको थियो, त्यो कुरा पनि एकदमै सराहनीय छ भनौँ न उहाँहरूले गर्न खोज्नु भएको कुरामा चाहिँ।
एकदमै एकदमै एकदमै, हो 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 हो, एकदमै एकदमै,
अब यता हामी घुम्दै कुरा गरौँ है सर।
हुन्छ हुन्छ।
सो हामीले चाहिँ ब्लकहरू यसरी बनाएको छौँ होइन।
यो चाहिँ टोयलेट ब्लक भयो या टोयलेट बाथरुमहरू भयो होइन।
ओहो हो, अब एउटा सुविधाजनक योग्य बनाउन पर्यो नि त होइन, एउटा ट्रेनिङ सेन्टर चलाउँदै गर्दा।
अनि हो हो हो,
सो यो साइडमा यो टोइलेट बाथरुमको भयो, यो साइड चाहिँ अब हाम्रो
अब यहाँ चाहिँ तपाईँको यो ब्लकमा यतापट्टि उहाँहरूको अब स्टाफिङहरू अफिसहरू हो, अफिस रुमहरू हो।
हजुर
त्यो दुई तल्लाको चाहिँ सरहरू आफै बस्नुहुन्छ, उहाँहरूको रेजिडेन्स भयो।
हजुर
तल टाइसन सर बस्नुहुन्छ, माथि केलेन सर बस्नुहुन्छ।
हजुर
यतापट्टि चाहिँ मेसिनहरू देख्नुहुन्छ भित्र होइन, त्यहाँ चाहिँ सिलाउने के के बनाउने सबै इक्विपमेन्ट्सहरू छ।
ए हजुर हजुर ए हजुर हजुर
यतापट्टि पनि मोस्ट प्रोभाब्ली अफिस नै हो यो पनि होइन।
ओहो हो।
अनि यो चाहिँ यतापट्टिको ब्लक बढी जसो स्टाफहरू बस्ने ठाउँ,
ए स्टाफहरूलाई पनि यहीँ बस्नको लागि बनाइएको है, बेडरुमहरू पनि राखिएको छ।
यहाँ बेडहरू पनि राखेको छ। हो नि,
मोर देन के भन्छ ट्रेनिङ सेन्टर, त कस्तो हस्पिटालिटी नै जस्तो फिल भइरहेछ होइन सर।
हो नि, नामै हिरो हस्पिटालिटी छ। अनि
ओहो हो, यस्तो मजाको बस्नको लागि पनि यस्तो चट्ट।
भित्र जान मिल्छ, भित्र हेर्न नि मिल्छ।
ओहो हो, ए ओके, भित्र पनि हेरौँ है हामी खोलेर। सो ए बन्द रहेछ, no issues, no issues, no problem. Okay, so यो हाम्रो चाहिँ हजुर
बनाउन नि आएको।
मजा छ त
हो, मजा छ है। कस्तो लाग्यो बुवालाई? मजा लाग्यो क्या हो हेर्न?
एकदम होइन।
बनाउन नि आउनुभएको थियो?
आगो यहाँको सम्पूर्ण
ए आएको?
हो, उहाँले काम गर्नुभएको मलाई थाहा छ।
खानाको हामीले गरे हो नि त
ए हो,
हो हो
हो। यहाँ 4-5 लाखको त्यो तरकारी चामलदेखि भाँडा जम्मै हाम्रो घरबाट ल्यायो।
हो।
ए हो,
खुवाउन खुवाउने नै उहाँहरूलाई हामीले 6 महिना
ए तपाईँहरूले गर्नुभएको। अनि बुवालाई कस्तो लाग्यो त नि यो टक्क बनिसकेपछि? अब सुरुमा कस्तो थियो, अहिले कस्तो भनेर?
अझ हामीले चाहिँ अझ हामीहरू घर पनि यस्तो बनाऊ है होइन, एउटा घर चट्ट बस्ने गरी भने यसरी चाहिँ यत्रो संस्था आएर बनाएर त कुनै पनि छैन, उहाँहरूले मात्रै ल हो।
हजुर।
घर राम्रोसँग बनाएको छ यसरी चाहिँ
यो चाहिँ उहाँहरूले बस्नको लागि बनाइदिनु भएको क्वार्टर्सहरू जस्तो छ होइन, यहीँको ट्रेनर्सहरू यहीँको लागि।
यही बस्नुहुन्छ। अब अझ माथि थपिन्छ पनि।
ओहो हो, यो साइडमा पनि उहाँहरूले आफ्नो हिसाबले बनाउनु भएको छ।
हो हो।
एउटा डिजाइन दिनुभएको थियो भन्नुहुन्थ्यो उहाँहरूले।
यस्तो छ, सुरुमा पहिला सुरु कन्सेप्ट जति सबै उहाँले आफै कोर्नु भएको थियो, उहाँ आफै पनि क्रिएटिभ हुनुहुन्छ, सबै डिजाइनहरू कोर्नु भएको थियो।
हजुर
तर त्यसमा चाहिँ हामीले केही ट्विस्ट गऱ्यौँ, केही चेन्जेसहरू गऱ्यौँ र उहाँहरूलाई चाहिँ एसवाई प्यानलले बनाएको घर कस्तो देखिन्छ त भन्दाखेरि पहिले भिजुअल बनाएर देखाएको थियो कि, अनि त्यो अनुसार उहाँले पनि अघि कुरा गर्नुभयो, उहाँहरूलाई मन परेर उहाँहरूले चुज गर्नुभयो।
हजुर, ए अँ हजुर,
अब बनाउँदा साँच्चीकै सुरुमा एकदम च्यालेन्जिङ थियो, बाटो त्यस्तै अप्ठ्यारो, पानी परेको परे गर्ने होइन, तर सिभिलको कामहरू सबै यहाँ स्थानीयले गर्नुभएको होइन, भनेपछि स्थानीयले नि काम पायो अनि टोटल उहाँहरूको प्रोजेक्ट पनि बन्यो होइन, विन विन सिचुएसनमा सबै काम भयो।
ओहो हो,
अब यो लन्ड्री गर्ने रुम भयो होइन।
सबै काम भएको। ओके, सबै फेसिलिटी चाहिँ जस दिएर चाहिँ उहाँहरूले ट्रेनिङ सेन्टर खोल्नु भएको रहेछ होइन।
हो हो, हजुर हजुर।
यो एउटा ब्लक भयो, अर्को यो पनि भयो होइन, यो पनि उहाँहरूले आफ्नो हिसाबले अफिसलाई टु स्टोरी छ त्यहाँ।
यो चाहिँ यहाँ चाहिँ उहाँहरू आफै बस्नुहुन्छ दुई तल्लामा, माथि टाइसन सर बस्नुहुन्छ, तल केलियन सर बस्नुहुन्छ, उहाँहरूको आफै बस्ने ठाउँ भयो यो चाहिँ।
ए अँ, टु स्टोरी हाउस। हो हो हो, कस्तो मजाको देखिएको होइन, यहीँ भयो।
यो डबल स्टोरी हो। हजुर।
डबल स्टोरी पनि अब हामीले एउटा डबल स्टोरी बनाउनकै लागि कति धेरै खर्च गरेर हुन्छौँ होइन।
हो नि हो नि हो नि।
अब यसमा त तपाईँको ब्लकहरू पनि कस्तो
अब सरले भनेको नि सुनिहाल्नुभयो, 4 महिना समयमा चाहिँ यो पुरै हामीले बनाइसक्यौँ।
बनायौँ होइन, यो भत्काउने यो मिलाउनेदेखि लिएर सबै काम पनि भयो यसमा है।
सबै सबै सबै।
सो डबल स्टोरी यतापट्टि हामीले देख्न सक्छौँ।
हजुर।
अब यसमा चाहिँ हामीले सरले अघि नै बजेट सेयर गर्ने बित्तिकै अब जुन बजेट सेयर गर्नुभयो त्यसमा तपाईँहरूलाई ओहो यत्रो बजेट भन्ने पनि लाग्न सक्छ। यो एउटा ठुलो प्रोजेक्ट हो होइन, त्यो प्रोजेक्टसँग
हो, यो एउटा घर मात्रै चाहिँ लगभग 2400-2500 स्क्वायर फिटको छ यो बिल्डिङ मात्रै होइन।
ओहो हो,
अब यो दुई तल्लाको अर्को दुईवटा बिल्डिङ अनि टोयलेट ब्लक, त्यसको सेफ्टी ट्याङ्की सबै भएको हो त्यसमा।
ओहो ओहो हो। यो चाहिँ हामीले कम्प्लिट फिनिसिङको पनि कुरा गर्दैछौँ। आरपी प्यानल प्रयोग गरेको छ हामी, 75 mm को छ जस्तो छ होइन, के छ आरपी प्यानल, वाल प्यानल।
हो। यसमा वाल प्यानल चाहिँ वाल प्यानल 50 mm को युज भएको छ।
हजुर, ए हजुर, यसमा त रुफिङ पनि प्यानलकै प्रयोग भएको छ।
हजुर। प्यानलकै छ सबै, रुफिङ पनि प्यानलको छ।
कति जस्तो यसको मात्र कुरा गर्दाखेरि कसैले अब टु स्टोरी बनाउने सोचिहाल्नु भयो, यसको मात्रै कुरा गर्दाखेरि चाहिँ सस्ता हामीले कति जति लाग्छ भनेर भन्न सकिन्छ। जस्तो कि कस्तो राम्रो फिनिसिङ छ नि त यो, होइन न?
यसको मात्रै यतिको, अब यस्तो छ कि यो चाहिँ अब उहाँहरूले एज पर डिजाइनरले जे डिजाइन गरेर दिएको त्यही अनुसार बनाउनु भएको छ। तल हात्तीपाइले गरेर टाइबिम गरेर अनि यो पिल्लर उठाएको हो होइन।
हजुर,
त्यसो प्रोपरली बनाउँदाखेरि यो अराउन्ड 45 लाख अराउन्डमा यतिको बन्छ। हजुर।
यो यतिको बन्यो होइन, बाथरुम छ, तल तल भयो, माथि पनि भयो, यो सबै रुफिङ सुफिङ गरेर कम्प्लिट फिनिसिङ चाहिँ त्यतिमा भन्ने भयो होइन।
यसमा बाथरुम पनि छ भित्र होइन। हजुर हजुर। हो हो। हजुर हजुर हजुर
अनि यो साइड चाहिँ उहाँहरूको अर्को ब्लक, यसमा पनि तपाईँले भनिहाल्नु, त्यतातिर मेसिन होला, यता चाहिँ किचन हो जस्तो पनि लाग्यो, किचन पनि लाग्यो होइन।
हजुर। किचन जस्तो लाग्यो मलाई पनि, यो किचनै हो खालि।
किचनको साइड एकचोटि किचन पनि हेरौँ न होइन।
किचन प्लस डाइनिङ भनौँ न। हेरौँ हेरौँ किचन पनि हेरौँ।
किचन प्लस डाइनिङ, भूकम्प रहित हो, हो हो, भूकम्प रहित नै बनाउनु पर्छ।
भूकम्प रहित होइन यस्तो बनाउनु पर्ने हामीले भर्खर जस्तो लाग्ने, बस्नलाई राम्रो।
हजुर, किचन हो जस्तो लाग्यो उहाँहरूको।
यो चाहिँ किचन भयो होइन उहाँहरूको। हो हो, किचन यतापट्टि भयो, यतापट्टि डाइनिङ एरिया भयो।
हो, डाइनिङ एरिया।
भित्र गएर देखाउँदा हुन्छ, किचन प्लस डाइनिङ एरिया छ यसमा।
सो यो चाहिँ डाइनिङ एरिया जस्तो छ, यताभित्र चाहिँ किचन एरिया छ। सो हामीले चाहिँ कुनै फ्याक्ट्रीहरू बनाउँदा हामीले हुन त फ्याक्ट्रीहरू बनाएको खिची पनि रहेका हुन्छौँ, भिडियोजहरू होइन लिइ नै रहेका छौँ।
हो।
सो फ्याक्ट्रीहरू बनाउँदाखेरि पनि के के कुराहरू आउँछन् त्यसमा, ती सबै कुराहरूलाई चाहिँ हामीले इन्क्लुड गर्दै गर्दाखेरि चाहिँ यसरी बनाउन सकिन्छ भन्ने भयो।
हो
यो साइडमा चाहिँ किचन भयो, अट्याच डाइनिङ सहित किचन उहाँहरूले जोडेर राख्नु भएको रहेछ।
हजुर। हजुर।
मसिन्सहरू चाहिँ यो साइड भन्नुभयो होइन, मसिन्सहरू राख्ने।
यसमा चाहिँ मसिनहरू छ। यतापट्टिको ब्लक चाहिँ लगभग अब स्टाफहरू बस्ने रेजिडेन्सियल भनौँ होइन, काम हुने चाहिँ यति यसमा, अनि ट्रेनिङहरू अब कुनै रुम होला होइन।
ओहो हो,
प्लस यो यसमा अझ कन्स्ट्रक्सनको काम बाँकी नै छ, मैले भनिहालेँ यो माथि अझ उहाँहरूले बनाउनुहुन्छ पछि।
माथि थप्न बाँकी नै छ। ओ माथि थप्न बाँकी नै रहेछ, किनभने त्यो माथि ढलान पनि भइसकेको छ होइन।
हजुर। हो हो, थप्नलाई एकदम सजिलो हुन्छ।
सो सजिलो भयो अब थप्नलाई त त्यसमा त।
अब यो अलमोस्ट 1 मन्थमा मजाले पुरै बस्न मिल्ने गरी बनाउन मिल्छ। यो माथि प्यानलमै गयो भने, अब वाल लाउन थाल्यो, कङ्क्रिटिङ गऱ्यो भने चाहिँ त्यो 3-4 मन्थ्स त मिनिमम पनि लाग्छ।
ओहो। सो आज हामीले जुन यो भिडियो ओभरअली तपाईँलाई देखाउँदैछौँ, यो भिडियो देखाउनुको अथवा यो भिडियो हामीले ओपनिङकै दिन खिच्नुको कारण चाहिँ नि चाहिँ कुनै पनि ट्रेनिङ सेन्टर होस् अथवा कुनै पनि यस्ता संरचनाहरू, आफ्नो प्रोजेक्टहरू चाहिँ कुनै सरकारी प्रोजेक्ट होस्, सरकारी भवन होस्, यस्ता संरचनाहरू पनि प्यानलबाट बनाउन सकिन्छ। त्यो पनि चाँडो, एकदम चाँडो समयमा चाहियो भने होइन, छिटो, अनि त्यसपछि बजेटमा रहेर, बजेट फ्रेन्डली भएर आफूले सोचेको जस्तै बनाउन।
हजुर,
अब यसलाई टेक केयर गर्न त सजिलो सजिलो पनि छ नि त होइन सर?
हो नि, हो नि, हो नि। अब धेरै सजिलो छ उहाँहरूलाई।
अब
पछि पनि जस्तै यो बनेको 4-5 मन्थ्स भइसक्यो होइन, पछि पनि केही भयो भने उहाँहरूले कल गर्नुहुन्छ अनि हामी मान्छे पठाइदिन्छौँ। अनि त्यसरी चाहिँ केही केही छुटपुटका कामहरू छ भने त्यसरी हामी पनि सहजीकरण गरिदिन्छौँ।
ओहो हो। सो ती विभिन्न रिजनहरूले गर्दाखेरि चाहिँ हामीले एसवाई प्यानल रोज्न सक्छौँ भन्ने कुरा पनि भयो होइन सर?
हजुर, अब एउटा उहाँ विदेशी भएर हामीलाई ट्रस्ट गर्नुभयो र उहाँहरूको प्रोजेक्ट हामीले बनाएर दियौँ। अब उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूकै मुखबाट सुन्नुभयो होइन। भनेको काम गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ कम्युनिकेसन हुन्छ र उहाँहरूको कुरा बुझेर, उहाँहरूको भावना बुझेर टेक्निकली साउन्ड चाहिँ घर हामीले बनाइदियो भने क्लाइन्टहरू अवश्य नै खुसी हुन्छन्। जस्तै कतिपय कुराहरू उहाँहरूले भनेका नहुन पनि सक्छ, त्यस्तो बेला चाहिँ क्लियरली हामीले यो यो कारणले चाहिँ हुँदैन भन्ने भन्यो भने क्लाइन्टले नै बुझ्ने हुन्छ। जस्तै उहाँहरू एकदमै कोअपरेटिभ भएर पुरै प्रोजेक्ट हामीले सक्यौँ, अब कुनै किसिमको विवाद भएन। केही प्रब्लम आयो भने हामी दुईजना चाहिँ फोन कलमा अथवा भेटेरै सल्लाह गरेर ल यो यस्तो हुन्छ यस्तो हुन्छ, यसलाई यसरी गरौँ भनेपछि तुरुन्तै सोल्भ गर्ने। एउटा मैले चाहिँ नेपाली र विदेशीमा फरक के देखेँ भन्दाखेरि उहाँहरूले प्रब्लम चाहिँ के हो त ठ्याक्कै बुझ्ने, बुझेपछि राइट रङ के छ, के गर्नुपर्छ के गर्नु हुँदैन, ट्याक्क clearly without any bad thoughts होइन, मनमा केही पाप नराखिकन यो हो यो गर्नुपर्छ भनेपछि ठिक छ भने सक्यो।
भनिहाल्ने, सक्यो, भयो।
त्यो भएर छिटो पनि बन्यो, राम्रो पनि बन्यो।
ओहो हो, कम्युनिकेसन चाहिँ हुनुपर्छ क्लाइन्ट र बनाउने व्यक्तिसँग अथवा कुनै पनि संरचना बनाउने व्यक्तिसँग चाहिँ मिसकम्युनिकेसन हुन पुग्यो भने चाहिँ हाम्रो बजेटमा समस्या हुन्छ, पछि गएर बनिसकेपछि फेरि समस्याहरू हुन्छन्।
हजुर, हो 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 हो।
त्यस्ता समस्याहरू चाहिँ प्यानलको घर बनाउँदा पनि हामीले भोगि नै रहेको समस्याहरू हो।
क्लाइन्टले चाहिँ मैले बिचमा रोकेँ, क्लाइन्टले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एउटा घर बनाउँदा, एउटा प्रोजेक्ट, यस्तै प्रोजेक्ट बनाउँदा multiple types of construction work हुन्छ। भनेको टाइल लगाउने काम हुन्छ, प्लम्बिङ, इलेक्ट्रिफिकेसन, वाल लगाउने, ढलान गर्ने, त्यो सामान्य कुराहरू चाहिँ सबैले बुझ्नुपर्छ। जस्तै यहाँ हामीले बनाउँदाखेरि एउटा डिजाइन गरेर इस्टिमेट दियौँ, पक्कै थोरै फिल्ड कन्डिसन अनुसार चेन्ज भयो होला। जस्तै यो अहिले देख्न सक्नुहुन्छ, इस्टिमेटमा यो बरन्डा थिएन, त्यसको हाइट पनि लो थियो, तर हामीले के गर्यौँ त, अब उहाँहरूले यो राख्नु पर्यो, यसलाई अलि अग्लो गर्नु पर्यो भन्नुभयो।
ओहो।
हाम्रो इन्जिनियरले क्यालकुलेसन गर्यो, यति कस्ट बढ्छ के गर्ने भनेपछि उहाँहरूले एनालाइसिस गर्नुभयो, आफै क्वान्टिटी पनि हेर्न जान्नुहुन्छ कि उहाँहरूले, यति यति लाग्छ, यति सामान बढ्ने भयो, ल यति पैसा बढ्ने चाहिँ ओके फाइन, ल अगाडि बढ।
ए
हो, यति चाहिँ सबैले गर्न सक्नुपर्छ कि।
हो हो हो।
तर बढी जसो फिल्डमा अहिले कन्स्ट्रक्सनमा घर बनाउने व्यक्तिको घर बनाउनेमा समस्या के देखाएको छ त भन्दाखेरि, होइन मैले यति पैसामा चाहिँ घर बनाउनु दिएको छु भनेपछि सबै बन्नुपर्छ, मैले चाहेका सबै हुनुपर्छ भन्ने कुरा गर्दाखेरि समस्या उत्पन्न हुन्छ। त्यस्तोमा चाहिँ उहाँहरूको एक्सपिरियन्सबाट, यो प्रोजेक्टको एक्सपिरियन्सबाट मैले के भन्न चाहन्छु भन्दाखेरि अलिअलि नलेज राख्यो भने प्रब्लम हुँदैन। कसैले पनि आफूले गरेको कामभन्दा बढी क्लेम गर्न पनि मिलेन कन्ट्र्याक्टरले होइन, तर एग्रिमेन्ट गरेको क्वान्टिटीभन्दा केही बढ्छ अथवा केही घट्छ भने त्यो अनुसार बढाउने, त्यो अनुसार घटाउने पनि गर्नुपर्छ।
हो हो हो, त्यो भयो भने चाहिँ मजाले प्रोजेक्ट पनि राम्रो बन्यो, अनि क्लाइन्ट पनि खुसी, बनाइदिने व्यक्ति पनि खुसी, डिलर्स पनि खुसी, हामी सबै खुसी होइन सर?
हजुर, सबै खुसी।
जस्तो अब यहाँ ठ्याक्क यही कुरा गर्दै गर्दा जस्तो हामीले एक्सेसरिजहरू पनि प्रयोग गरेर हुन्छौँ।
चेयर बेस राखेका छौँ यहाँ।
ओहो, चेयर बेस राखेका छौँ, एक्सेसरिजहरू यो गटर्सहरू प्रयोग गरेर एकदमै सेफ बनाउन खोजेका छौँ।
हजुर हजुर, हो हो हो
पानी कहाँबाट जाने त, परेको पानीलाई यता बग्न दिने या गटर्स प्रयोग गरेर बाहिर फाल्नेदेखि लिएर यो सबै कुराहरूको चाहिँ पहिला नै हामीले चाहिँ कभरअप गर्ने बजेट एउटा दिएको छ, जुन एक्सेसरिजमा 15% एड हुन्छ।
हो हो
यो विभिन्न एक्सेसरिजहरू पर्न जान्छन् र यी एक्सेसरिजहरूले गर्दाखेरि नै ल जडान गरियो, यो एक्सेसरिजहरू राखेर जडान गरियो भने नै एसवाई प्यानलको घर चाहिँ बलियो बन्छ भन्ने कुरा पनि भयो।
हो
अथवा टिकाउ पछिसम्मको लागि बलियो त बलियो नै हो, अब कतिको टिकाउ बनाउने भन्ने कुरा भयो नि त होइन।
हो हो हो। र फिनिसिङका कुरा पनि हुन्छ, एसेसरिजहरू प्रोपरली राख्यो भने फिनिसिङ पनि राम्रो आउँछ होइन।
हो हो हो, राम्रो देखिन्छ। हो हो,
जस्तै यहाँ हेर्नुहोस् न, कहीँबाट कुनै प्वालहरू देख्नुहुन्न हजुरले, प्यानलमा कहीँबाट चाहिँ मुसा लाग्ने यता लाग्ने कहीँ छैन, सबै कभर गरेको छ।
छैन छैन।
बनाउँदाखेरि एसेसरी चाहिँ चाहिने राख्नै पर्छ, त्यसमा चाहिँ हामीले लोभ गर्नु हुँदैन।
हो हो हो, त्यही अनुसार चाहिँ हामीले बजेटिङ पनि दिएका हुन्छौँ र डिलर्सहरूले पनि त्यही अनुसार काम गर्नुभएको हुन्छ। र अब हामीलाई यस्तै संरचनाहरू बनाउनु छ, तपाईँलाई यस्तै संरचना बनाउनु छ भने एसवाई सम्झिँदा भइ नै गयो। शशि सरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
Thank you,
We so thankful है।
धन्यवाद।
तपाईँसँग हामी हिँड्दै हिँड्दै यहाँसम्म आयौँ, अरू धेरै कुरा गर्नु छ, पछि कुरा गरौँ जस्तो लाग्यो अहिलेलाई चाहिँ है।
ओके okay, thank you.
So thank you so much sir.
हुन्छ,
So जति पनि हाम्रो भिडियोज हेर्दै हुनुहुन्छ, तपाईँले पनि हामीलाई 59 29 345 अथवा 41 11 704मा फोन गरेर एसवाई प्यानलको अफिस चाहिँ तिनकुने सुविधा नगरमा छ काठमाडौँको, त्यहाँ भिजिट गर्दा पनि हुन्छ। हाम्रो फ्याक्ट्री चाहिँ चितवनको रत्नगर पिठुवामा छ। इभन तपाईँ फ्याक्ट्री पनि जोइन गर्न सक्नुहुन्छ, तर नामसाम टिपाएर जोइन गर्नुहोस्। र अरू केही चाहिएमा, डिटेल्सहरू चाहिएमा हाम्रो वेबसाइटदेखि लिएर अहिले त हामी आइएसओमा पनि रजिस्टर भइसकेका छौँ होइन। हाम्रो एसवाई प्यानल चाहिँ आइएसओमा रजिस्टर हुँदै गर्दाखेरि चाहिँ जुन ट्रस्ट छ, एउटा भ्यालु छ, त्यो पनि बढिसकेको छ। त्यो हिसाबले पनि तपाईँहरूले चाहिँ एसवाई प्यानल रोज्दा हुन्छ एकदमै ढुक्क भएर होइन। सर के भन्नुहुन्छ होइन?
अब त जनताको लगानी पनि छ, यो पब्लिक कम्पनी नेप्सेमा सूचीकृत पनि भएको छ र यसरी नै एसवाई प्यानलले आफ्नो गुणस्तर सुधार्दै जाने र विभिन्न गुणस्तर चिन्ह प्राप्त गर्दै जाने र राम्रो गर्दै जाने उद्देश्य लिएर अगाडि बढ्दैछ।
हो नि त, ओ हो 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 बढ्नेछ। So thank you so much sir.
Thank you,
अब आइएसओमा रजिस्टर भइसकेपछि जुन जुन हामीले 9001 2015को कुरा गऱ्यौँ, त्यो पनि हामी रजिस्टर्ड भइसकेको कुरा यही भिडियो मार्फत हामीले पनि डिक्लेयर गऱ्यौँ। यस्तो राम्रो प्रोजेक्ट बनिसकेपछि भन्नै पऱ्यो, तपाईँहरूलाई थाहा पनि भइसकेको छ। सो हामीलाई सोसियल मिडिया, वेबसाइट जता तपाईँले हाम्रो कन्ट्याक्ट डिटेल्सहरू भेट्नुहुन्छ, सम्पर्क गर्दा हुन्छ। सबैजनालाई धन्यवाद।
thank you.